नमस्ते, यहाँहरू हेर्दै हुनुहुन्छ एचके टिभी नेपाल र टुडेज नेपाल। आज भने हामी एउटा सुटिङ स्पोटमा छौँ, शङ्खमलमा छौँ र यहाँ भने यतिखेर निकै नै अस्त अथवा अस्त त नभनौँ व्यस्त मोडल हुनुहुन्छ आरुषी मगर हुनुहुन्छ। उहाँ सुटिङको क्रममा हुनुहुन्छ र उहाँसँग एउटा छोटो मिठो कुराकानी गर्न गइरहेका छौँ। र सबैभन्दा पहिले म उहाँलाई स्वागत गर्छु। यहाँलाई स्वागत छ।
Thank you so much. नमस्ते सम्पूर्णमा।
आरामै हुनुहुन्छ?
एकदम आरामै।
अचेल तपाईँको व्यस्तता एकदम बढिरहेछ, किन होला?
सायद मलाई माया गरिदिनु भयो होला दर्शकहरूले, त्यसै गरेर हाम्रो प्रड्युसरहरूले, डाइरेक्टरहरूले सबैले माया गरिदिनु होला। एकदमै व्यस्तता बढ्ने क्रम जारी नै छ भन्नुपर्दा।
अब अलिकति ट्याक्क कुरा गरौँ। आज हामी यहाँ सुटिङको क्रममा भेट भएको छ। आज कस्तो खालको गीत गर्दै हुनुहुन्छ, के छ, अलिकति खुलाइदिनुहोस्।
आज हाम्रो आधुनिक प्याटर्न होइन, डान्स प्याटर्नको छ। हाम्रो मछिन्द्र राई दाईको बोलमा हाम्रो डाइरेक्टर चाहिँ एस राई दाई हुनुहुन्छ अनि मेरो को आर्टिस्ट चाहिँ हाम्रो फुलन्देकी आमा, एकदमै चर्चित व्यक्ति होइन। आज उहाँ चाहिँ आफ्नो असली रूप उमेश राईमा चाहिँ परिवर्तन भएर मसँग को आर्टिस्ट हुनुहुन्छ। एकदमै रमाइलो भइरहेको छ आजको टिम।
ओके, फुलन्देको आमा अथवा उमेश राई अहिले बिजी हुनुहुन्छ होइन, उता सर्ट दिइराख्नु भएको छ।
हजुर,
कतिको रमाइलो भइरहेछ त सुटिङ चाहिँ?
एकदमै रमाइलो भइरहेको छ। माहौल त्यस्तै एकदमै राम्रो। अहिले मौसम पनि हेर्नु न, हल्का हल्का छाया, अलिअलि घाम, अलिअलि बादल जस्तै भएर होइन, जस एकदमै हावा पनि सर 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 सबै कुरा मिलेर होला सायद, सबै आर्टिस्ट पनि मिलेर होला, एकदमै रमाइलो भइरहेको छ जस माहौल चाहिँ।
अघि हामीले हेऱ्यौँ, तपाईँले दिएको सर्टहरू हामीले हेरिरहेको थियौँ, डान्स पनि निकै मजाले गरिरहनु भएको छ।
हजुर,
के छ डान्समा तपाईँ सिकेर यो फिल्डमा आउनुभएको कि के छ?
होइन, कस्तो हुन्छ भने अब कोही व्यक्ति सिकेर आउनुहुन्छ, कोही कस्तो हुन्छ भने अब मलाई चाहिँ गड गिफ्ट भनौँ न होइन, सानैबाट नै त्यो नाच्नेतिर नै ध्यान बढी गएर होला होइन, ध्यान केन्द्रित भएर अब जस धेरै धेरै आफूभन्दा सिनियर व्यक्तिबाट म धेरै इन्सपायर भएको छु होइन। जस्तै अब हाम्रो सम्झना बुढाथोकी दिदी भयो, पार्वती राई दिदी भयो, उहाँहरूबाट नै इन्सपायर भएर सानैबाट कि स्टेजमा नाच्नेदेखि लिएर गाउँघरमा नाच्ने, अब बिहाहरू भयो भने बिहामा पनि नाच्न गइहाल्ने, आफ्नो आफ्नो फ्यामिलीहरूको भएर चाहिँ इन्ट्रेस्ट भएर पनि अनि यस क्षेत्रमा धेरै आफूलाई लगाव भएर पनि अहिले यहाँसम्म पुगेको छु भन्नुपर्दा चाहिँ।
तपाईँलाई याद छ तपाईँले फर्स्ट टाइम कुन गीतमा पब्लिक सामु डान्स गर्नुभएको छ?
म फर्स्ट टाइम म यति यत्रो थियो होला, यति यत्रो, अहिले त्यत्रो भयो, यति यत्रो थियो होला। त्यसलाई चाहिँ मेरो गीत उडायो मेरो मखमली पछ्यौरी भन्ने गीतमा चाहिँ फर्स्ट टाइम स्टेज सो गरेको थिएँ। जस त्यो बेलामा चाहिँ अलि हुन्छ नि, अब मम्मीले चाहिँ डान्स गर गर भन्नुभएको थियो होइन, म चाहिँ नाइ कि म गर्दैन भन्दा पनि मम्मीले जबरजस्ती गाजल लगाइदिएर रेडी पारिदिएर नै स्टेजमा लगेर उभ्याइदिएर माथि राखेर अनि यत्तिकै चाहिँ भएको थियो। त्यो चाहिँ मलाई दिन एकदमै त्यो मुमेन्ट चाहिँ मलाई धेरै याद आउँछ अहिले सम्झ्यो भने पनि एकदमै जस अलिअलि आँखा पनि रसाउँछ त्यो मुमेन्ट सम्झ्यो भने चाहिँ।
तपाईँले आजसम्म है स्टेजमा पर्फर्मेन्स गरेर तपाईँले पुरस्कार जितेको अथवा कसैले वाउ भनेर तपाईँलाई हुन्छ नि इन्सपायर स्वरूप केही पुरस्कारहरू दिएको सम्झना छ छैन, अथवा त्यस्तो इभेन्ट छ कि छैन?
हजुर हजुर, होइन, म खास आएको नै त्यस्तै बाटो हो होइन। त्यो मेरो इभेन्ट धेरै आइडलहरू गरेरबाट नै म यहाँसम्म प्रवेश गरेँ हो होइन। मेरो स्टार्टिङ पोइन्ट भनेकै मैले स्टेजमा गएर इभेन्ट गर्ने होइन, अनि आइडलहरूमा लड्ने, त्यस्तै गरेर कम्पिटिसनहरू यताउता जित्ने हार्नेबाट नै सुरु भएर मेरो हार जित हुँदै सुरु भएर अहिले यहाँसम्मको मेरो यात्रा जस कन्टिन्यू चलिरहेको छ भन्नुपर्दा चाहिँ।
करिबन 600 भन्दा ज्यादा गीतमा तपाईँले मोडलिङ गरिसक्नुभयो है।
हजुर, गरेँ होला।
कस्तो एक्सपिरियन्स रह्यो त त्यो फर्स्ट तपाईँले म्युजिक भिडियो गर्दा र अहिले यहाँसम्म आइपुग्दाखेरि तपाईँले यो फिल्डमा के कस्तो कुराहरू बुझ्नुभयो, कतिको गाह्रो अप्ठ्यारो कस्तो छ?
गाह्रो अप्ठ्यारो त अब अभियसली भइ पनि हाल्छ होइन। अब किनभने फर्स्ट टाइम आफूले क्यामेरा फेस सो गर्दाखेरि त अलिकति गाह्रो भइहाल्छ नि त। अब क्यामेराको लेन्स देखिया हुन्न, क्यामेरा देखिया हुन्न पहिला पहिला होइन, अब कता हेर्ने भन्ने हुन्छ। त्यस्तो मैले फर्स्ट क्यामेराको विषयमा आफूले त्यो कुरा नलेज लिन पाएको चाहिँ मैले उतै मेरो घर नेपालगञ्ज हो होइन। मैले नेपालगञ्जमा लोकल भिडियो गर्दा चाहिँ मैले त्यहाँबाट धेरै कुराहरूको नलेज पाएको थिएँ कि अब जस क्यामेरा लेन्स यसरी गर्नुपर्ने रहेछ, यसरी आई कन्ट्याक्ट गर्नुपर्ने रहेछ भनेर थाहा पाएको थिएँ। त्यहाँबाट चाहिँ काठमाडौँ आइसकेपछि चाहिँ अझ धेरै कुराहरू नलेज हुन पनि पाएँ, सिक्न पनि पाएँ। त्यस्तै भन्नुपर्दा।
अहिलेसम्म तपाईँले यसरी डान्स गर्दाखेरि जो हुनुहुन्छ डाइरेक्टर, तपाईँले कुनै मिस्टेक गर्दाखेरि उहाँहरूले गाली गरेको क्षण केही छ त्यस्तो?
हजुर, गाली त कति खाइन्छ नि, अब धेरै सिनियरसँग पनि काम गरिएको छ होइन। अब उहाँहरूले त्यस्तो एकदमै गाली होइन कि अब उहाँहरूले त हाम्रो लागि हो नि त, मिस्टेक भयो भने चाहिँ यो मिस्टेक सुधार भन्ने उहाँहरूले हाम्रो लागि हो। कस्तो हुन्छ भने जसले गाली गरे पनि हामीले त्यसलाई चाहिँ एकदमै बी पोजिटिभली लियो भने चाहिँ जुन पनि कुरा पोजिटिभ हुन्छ अरे कि हामीले कसैले गाली गऱ्यो भने त्यो गालीमै स्वरूप जान्छ होइन। यदि त्यो कुरालाई हामीले होइन हाम्रो लागि हो उहाँले सिकाउनु भएको, टिचरले पनि त हामीलाई गाली गर्नुहुन्छ, हामीलाई मन पनि दुख्छ, तर त्यो भनेको हाम्रो पछि फ्युचरको लागि हो नि त। त्यही भएर चाहिँ म चाहिँ त्यसरी लिन्छु कि पछिको लागि राम्रो होला मेरो लागि भनेर चाहिँ म त्यसलाई सुधार्ने कोसिस पनि गर्छु एकदमै।
अहिलेसम्म रुनु भएको छ कि छैन जब डाइरेक्टर साहबले गाली गर्दाखेरि एकान्तमा बसेर त्यस्तो?
म फर्स्ट टाइम रोएको थिएँ, फर्स्ट टाइम मैले बिगारेको थिएँ कि कस्तो भने क्यामेराको कता कस्तो थाहै थिएन कि। अनि पछितिर अनि अगाडि फेरि एकदमै सिनियर दिदी पनि हुनुहुन्थ्यो मेरो अगाडि होइन नाच्ने बेलामा, अनि अलिकति गाह्रो भयो, दाइहरूले चाहिँ मलाई गाली गर्नुभएको थियो कि अलिकति नाच्नु ढङ्ग छैन भन्ने बेलामा चाहिँ कस्तो मन दुखेर अनि जस्तो एकदमै आँखा रसाले पिल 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 आँसु चाहिँ आएको थियो। त्यो मोमेन्ट चाहिँ याद छ मलाई।
ओके, ठिक छ। अब भने के छ भने अब हाम्रो नेपालीहरूको महान चाड दसैँ पनि आउँदैछ होइन, विशेष त तपाईँ लेडिज हुनुहुन्छ होइन, कतिको एक्साइटेड हुनुहुन्छ यो 2076 सालको दसैँलाई लिएर चाहिँ?
हजुर, दसैँलाई लियो भने त जहिले पनि मनमा एकदमै उमङ्ग खुसी त थाहिहाल्छ है। पहिला पनि मलाई चाहिँ के लाग्छ भने अब पहिला पहिलाको दसैँ त अहिले छैन होइन। पहिलाको जुन एउटा माहौल हुन्थ्यो, हो हजुर, बालापनदेखि जुन एउटा माहौल हुन्थ्यो नि त, अब त्यो बेलामा हजुरलाई 10 रुपियाँ दियो भने साँच्चै जस्ट एकदमै बी हनेस्टली भन्नुपर्दा होइन, पहिला पहिला अब अलिक सानो हुँदाखेरि कि अनि 10 रुपियाँ पाइन्थ्यो होइन, अलिक ठुलोले चाहिँ अलिक 100 रुपियाँ पाउनुहुन्थ्यो।
जुन बालापनदेखिको है,
ओहो ठुलो कहिले भयो होला 100 रुपियाँ पाउँला भन्ने हुन्थ्यो नि त। अब ठुलो भयो झन् कम कम पाइँदो रहेछ कि त्यही भएर।
अहिलेसम्म सबैभन्दा थोरै कति पाउनु भएको छ यहाँले दक्षिणा?
दक्षिणा पहिला चाहिँ त्यस्तै 15 रुपियाँ 20 रुपियाँ पाइन्थ्यो, अहिले चाहिँ अलिकति बढेर 50-100सम्म पुगेको छ, भाउ बढेको छ दसैँको पनि।
हाई चाहिँ कतिसम्म पाउनु भएको छ अहिलेसम्म?
दक्षिणा दसैँको लगभग 1000सम्म पाएको छु। बाबाले चाहिँ, बाबा मम्मीले 1500 दिनुहुन्छ। त्योभन्दा बेसी चाहिँ अब किन माग्नु, किन दक्षिणा भनेको त हजुरको 5 रुपियाँ दिए नि दक्षिणा हो नि त। पैसा भन्ने चिज त आज कतै लगेर गयो सकिहाल्छ नै होइन, तर एउटा आमा बाउले आशीर्वाद स्वरूप दिनुहुन्छ नि त, जुन एउटा लाउ दक्षिणा दिनै पर्ने त्यो नियमभन्दा पनि उहाँहरूको इच्छा स्वरूप दिनुहुन्छ नि त। त्यही भएर चाहिँ अब लिन्छ अनि दसैँमा तास खेल्न सकिन्छ।
तास पनि खेल्नुहुन्छ?
अलि अलि दसैँमा त रमाइलो गर्नु परिहाल्यो जस्तो फ्यामिलीसँग बसेर।
ओके, तास खेलेर कतिसम्म चाहिँ तपाईँले पैसा जित्नु भएको छ, कतिसम्म चाहिँ तपाईँको लस्ट भएको छ, के छ?
यसो हामी चाहिँ अब दाई भाउजू म मम्मी छरछिमेकी मिलेर खेल्दा चाहिँ पाँच पाँच रुपियाँ खेल्छौँ कि जुतपत्ती भन्छ नि के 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 खेलेर चाहिँ अलिअलि खेल्दा खेल्दा चाहिँ कहिलेकाहीँ चाहिँ 200-300 खाइन्छ, कहिले हारिन्छ पनि धेरै नै।
पानतासे त्यस्तै समथिङ। ओके, अहिलेसम्म तपाईँले म्युजिक भिडियो सुट गरे मध्ये सबैभन्दा रमाइलो पल चाहिँ तपाईँले सम्झिनु पर्दा?
हजुर, रमाइलो पल कस्तो हुन्छ भने सुटिङ सबैमा रमाइलो हुन्छ होइन। अब कस्तो हुन्छ सबै कुरा मिल्यो भने चाहिँ जहाँ पनि रमाइलो हुन्छ। अब फर्स्ट अफ अल त आफूमा पनि डिपेन्ड पर्छ होइन, म कतिको खुल्न सक्छु, कतिको म अरूसँग घुलमिल हुन सक्छु भन्ने कुरा हुन्छ। त्यही भएर चाहिँ सायद म आफै अरूसँग घुलमिल सक्ने त्यो क्षमता भएर होला, मलाई जहाँ गए पनि जोसँग भयो भने म उत्तिखेर मिलिहाल्ने, उतिखेर बसिहाल्ने, बाबु नानी भनिहाल्ने मिलेर अनि जाम जाम यो गरौँ यो गरौँ भनिहाल्ने फाटफुट भएर चाहिँ सबै सुटिङमा चाहिँ एकदमै रमाइलो हुन्छ अहिलेसम्मको सुटिङमा चाहिँ।
जेस तपाईँको भिडियोहरू पनि अहिले दर्शकहरूले निकै खोजेर हेर्नुहुन्छ है, सबैले तपाईँको तारिफ गर्नुहुन्छ, वाह कति राम्री भन्नुहुन्छ होइन, तपाईँलाई एकदम धेरै धेरै कम्प्लिमेन्टहरू दिइराख्नु भएको हुन्छ होइन।
राम्री त छैन। हजुर,
तपाईँलाई चाहिँ कस्तो लाग्छ तपाईँको कामको तारिफ गर्दा, तपाईँको तारिफ गर्दा?
एकदमै खुसी लाग्छ नि अब आफ्नो कामको तारिफ गर्ने बेलामा होइन। अब जसले तारिफ गरिदिनुहुन्छ हजुरको काम एकदमै राम्रो छ अनि अझै राम्रो गर्दै जानु भन्नुहुन्छ, उहाँहरूले मलाई एकदमै ब्लेसेस दिनुहुन्छ नि त, एकदमै खुसी लाग्छ। किनकि अब जुन बेलामा म नर्मल मान्छे थिएँ त्यो बेलामा कसैलाई मतलब हुन्थेन, अहिले जस म चाहिँ अलिकति लेभल मेरो बढेछ है भन्ने चाहिँ महसुस हुन्छ आफूलाई चाहिँ।
तपाईँले एउटा इन्टरभ्यूमा भन्नुभएको थियो बोयफ्रेन्ड छ भनेर होइन?
ओहो, खोजी खोजी आउनुभयो है।
हो, ठिक छ। के छ भनिदिनुहोस् न, तपाईँको अहिले के चल्दैछ, कस्तो छ?
हजुर, ए एकदमै माया पिरती गाह्रो कुरो भने एकदमै माया पिरती एकदमै राम्रोसँग चलिरहेको छ।
अरूले त कतिले त लुकाउन चाहन्छ नि त, ए म सिङ्गल हो भन्ने, तर तपाईँले त होइन
ए ए होइन, यस्तो त्यो लुकाए पनि छुपाए पनि देखिने चिज देखिन्छ नै होइन, त्यो ठुलो कुरा होइन नि त। अब एउटा बोयफ्रेन्ड आफूमा आफ्नो मनपर्ने प्रेमी हुनु अनि आफूले पछि बिहा गरेर जानु, त्यो माहौल बन्नु भनेको त्यो छुपाउने कुरा त भएन नि त। त्यही भएर चाहिँ मलाई चाहिँ त्यो पब्लिक गर्दा चाहिँ खासै फरक पर्छ भन्ने लाग्दैन। त्यही भएर म चाहिँ त्यो जे छ त्यही होइन।
अहिले कसको हुँदैन र होइन, जसको पनि अफेयर चलिरहेको हुन्छ होइन।
हजुर होइन, कसैको होला कसैको नहोला होइन, कसैले भन्नुहुन्छ कसैले भन्नु हुँदैन, त्यो आफ्नो प्राइभेट कुरा हो।
तपाईँले जुन किसिमले तपाईँले खुलाउनु भयो नि बोयफ्रेन्ड हुनुहुन्छ भनेर, पक्कै पनि तपाईँको बोयफ्रेन्ड त एकदम ज्यादा खुसी हुनु होला, ओ my God भन्ने खालको होइन। के भन्नुभएछ त त्यो कुरा आउट भइसकेपछि तपाईँलाई कस्तो खालको प्रतिक्रिया दिनुभयो त तपाईँको बोयफ्रेन्डले?
होइन, बरु उहाँले चाहिँ नभनिदिए पनि केही फरक पर्दैन होइन। अब हजुरको फ्यान फलोइङ घट्नु सक्छ भन्ने खालको कुरा पनि हुन्छ। तर कस्तो हुन्छ भने मलाई चाहिँ के लाग्छ भने
धेरै केयर गर्नुहुँदो रहेछ है, तपाईँको बारेमा धेरै सोच्नु हुँदो रहेछ।
अनि के लाग्छ भने चाहिँ अब आफूले आफ्नो फ्यान फलोइङ त छुट्टै ठाउँमा हुनुहुन्छ होइन। अब उहाँहरूले पनि त मलाई अब बिहे गर्छु नै, उहाँलाई प्रपोजै गर्छु नै भन्ने टाइपले पनि त अब हेर्नु हुँदैन नि त। कतिलाई मेरो कला मनपर्छ, कतिलाई मेरो व्यवहार मनपर्छ, कतिलाई मेरो बोलीमा फिदा हुन्छ। त्यही भएर चाहिँ सबैको ठाउँ आफ्नो ठाउँमा छ नि त। म उहाँलाई पनि माया गर्छु, सम्मान गर्छु।
भनेपछि तपाईँको बोयफ्रेन्डले चाहिँ तपाईँलाई के देखेर चाहिँ गर्नुभएको होला त माया?
ठुलो व्यवहार मनपर्ने, हजुर, बोलचाली।
व्यवहार है। तपाईँ कस्तो खालको केटी हो आफैले आफैलाई भन्नुपर्दा?
म अब आफू आफ्नो तारिफ के गरौँ है, हजुरले तारिफ गरिदिनु पऱ्यो, दर्शकले तारिफ गरिदिनुहुन्छ मुनि कमेन्टमा होइन। म चाहिँ आफूमा आफू कस्तो व्यक्ति भनौँ, आफूमा आफू अब राम्रै पनि होला, राम्रोको लागि राम्रो पनि छु, नराम्रोको लागि नराम्रो पनि छु होइन। सबैको लागि अब जसले जे देख्यो नि, हामी भनेको एउटा मिरर हो अरे कि होइन। जस्तै अब जसले जे देख्यो नि त्यही पाउने हो कि। अब कसैले मलाई राम्रो राम्रो व्यवहार गर्नुहुन्छ भने उहाँको लागि म एकदमै राम्रो, कसैले मलाई रुखले व्यवहार गर्नुहुन्छ म उहाँको लागि त्यस्तै रुखले नै नराम्रो छु कि। त्यही भएर
तपाईँ ऐना कतिको हेर्नुहुन्छ?
ऐना त बिहान ठ्याक्क उठ्ने बित्तिकै अगाडि ऐना छ, ठ्याक्क बिहान हेरिन्छ आफ्नो मुख होइन, अनि त्यहाँबाट चाहिँ हल्का हल्का यताउता मेकअप सेकअप गर्नु अलिअलि।
त्यो हुन्छ नि ऐना हेर्दाखेरि कतिपयले आफ्नो आफ्नो एउटा स्पेसल हुन्छ कि होइन, अब कसैलाई के मनपर्छ कसैलाई के मनपर्छ।
हजुर,
तपाईँले चाहिँ ऐना हेर्दाखेरि आफूलाई सबैभन्दा आफ्नो अङ्गमध्ये सबैभन्दा धेरै मनपर्ने के जस्तो लाग्छ, के मनपर्छ?
धन्यवाद त्यो क्वेसनको लागि। हजुरले फर्स्ट टाइम सोध्नुभयो, किनभने यो अहिलेसम्म कसैले पनि मलाई सोधेको छैन यस्तो क्वेसन होइन, एकदम एक्स्ट्रा पनि लाग्यो। म फर्स्टमा अब हेर्ने बेलामा सबै कुरा पनि देखिन्छ होइन, तर म चाहिँ आँखालाई बढी फोकस गर्छु कि सुरुमै आँखा हेरेर अनि आँखा हेर्ने अनि अलिकति लिप्स हेर्ने, त्यति त्यस्तै खालको।
अरूको भन्दा आफूसँग चाहिँ के एक्स्ट्रा छ जस्तो लाग्छ?
एक्स्ट्रा भनेको के होला अब सायद आफूले गर्ने व्यवहार एक्स्ट्रा होला मेरो अरूको भन्दा होइन। अब अरूको छुट्टै होला, मेरो छुट्टै छ, त्यही हो।
अहिलेसम्म तपाईँले धेरै किसिमको भिडियोहरू गरिसक्नुभयो होइन, डान्सिङ भिडियोहरू पनि गर्नुभयो।
हजुर हजुर,
तपाईँलाई अहिलेसम्म यो खालको भिडियो चाहिँ मैले गर्न पाएँ हुन्थ्यो भने जस्तो कुनै त्यस्तो कन्टेन्टमा छ?
यो खालको मलाई चाहिँ कस्तो खालको भन्दाखेरि लाइक अलिकति हुन्छ नि हजुरको कन्टेम्पोररी टाइपको गीतमा चाहिँ एकदमै उडी उडी चाहिँ गर्न मन छ त्यसरी, किनभने मैले यो हजुरको लोक प्याटर्न आधुनिक प्याटर्न गरिरहेको भयो नि त, त्यही भएर त्यो मेरो खास मेरो डान्सै हो नि त मैले गर्ने चाहिँ, त्यही भएर चाहिँ मलाई खास डान्सतिरै बढी मन लगाव पनि छ कि, त्यही भएर।
उडी उडी है। अब तपाईँ राम्री हुनुहुन्छ यो त सबैलाई थाहा छँदैछ होइन। तपाईँलाई म्युजिक भिडियोको अलावा फिल्मतिर तपाईँलाई अफर आएछ कि छैन?
हजुर, मुभीतिर कस्तो हुन्छ नि अब अफर त आएको पनि छ भनौँ होइन, भन्नुपर्दा चाहिँ आएको पनि थियो। कस्तो हुन्छ नि आफूलाई कुनै पनि कुराहरू आफूले गर्नुभन्दा अगाडि त्यो कुरामा म कतिको परिपक्व छु भन्ने कुरा हुन्छ नि त होइन। अब म मुभी खेल्न गएँ, अब मलाई मुभीको बारेमा केही पनि थाहा छैन नि त, अनि त्यो बिना नलेजकोमा चाहिँ काम गऱ्यो भने चाहिँ आफू कार्टुन भइन्छ भन्ने लाग्छ मलाई चाहिँ। त्यही भएर चाहिँ सबभन्दा पहिला जुन पनि आफूले काम गर्नु छ त्यो कामलाई चाहिँ आफूले सबभन्दा राम्रोसँग पढ्नु पऱ्यो त्यसलाई पुरै होइन, त्यसको बारेमा सबै नलेज लिनु पऱ्यो, अनि बल्ल आफू परिपक्व भइसकेपछि चाहिँ बल्ल म मुभी गर्न लायकको भएँ है भन्ने टाइपले भयो भने चाहिँ म मुभी अवश्य पनि खेल्छु भविष्यमा, पछि के हुन्छ थाहा छैन।
भविष्यमा के छ, कतिको सम्भावना छ?
सम्भावना चाहिँ अब हेरौँ कति पर्सेन्ट हुन्छ, अब 80-70% यस्तै यस्तै होला, हुनसक्छ।
भनेपछि
मुभीमा नगरे पनि जस्तो मुभीको गीतमा चाहिँ गर्ने चाहिँ मन छ, गीतमा हजुर, गीत नै मुभीको गीतमा आइटम सङ लाइक हुन्छ, आइटम सङ यस्तो यस्तो गीतमा।
कभर। ओके, आइटम सङको कुरा गरिराख्दाखेरि होइन, तपाईँलाई आइटम सङ गर्नुको मजा कतिको लाग्छ? आइटम सङमा चाहिँ गर्न चाहिँ किन चाहनुहुन्छ?
ए होइन, आइटम सङ पनि राम्रो लाग्छ, तर मलाई चाहिँ मेन चाहिँ कस्तो लाग्छ भने आफ्नो लाइक हजुरको हुन्छ नि नेपालीको मौलिकता झल्काउने गीत हुन्छ नि, अब अलिकति गुन्ने चोलो लगाएर लाइक कुट्टुमा कुट्टु टाइपको गीत, त्यस्तो गीत एकदमै मनपर्छ।
ओके, तपाईँको पनि एकदम व्यस्त टाइम छ होइन, यता सर्ट चलिरहेको छ।
हजुर एकदमै उताबाट हजुर।
यो छोटो मिठो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। केही छ भन्नु?
फर्स्ट अफ अल त हजुरलाई thank you so much यहाँसम्म आएर मेरो अन्तर्वार्ता लिनको लागि टाइम छुट्याइदिनु भयो र हाम्रो एसके ट्युब नेपाल अनलाइन टिभीलाई पनि धन्यवाद र हाम्रो टुडेज नेपाललाई पनि धन्यवाद होइन।
नेपाल
अनि यो च्यानललाई हेरेर बस्नुभएको दर्शक श्रोताहरूलाई म आरुषी मगरको तर्फबाट नमस्ते अनि झोले भन्न चाहन्छु। सधैँभरि आरुषी मगरलाई माया गरिदिनु होला, हजुरको साथ सपोर्ट दिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब अनि त्यहाँबाट लाइक कमेन्ट अनि सेयर पनि गरिदिनु होला।
लाइक।
Thank you so much, नमस्ते।